दर्शकवृन्द, भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा र अराजकको विरुद्धमा आज विविध अभियानतासहित चाहिँ यस माइतीघर मण्डलाबाट सुरु भएको र्याली अहिले काठमाडौँ जिल्ला अदालत हुँदै माथि बानेश्वरतर्फ लड्किराखेको छ।
किसानहरू एक हौँ, किसानहरू एक हौँ, किसानहरू एक हौँ, मजदुरहरू एक हौँ, एक हौँ, एक हौँ, दलालहरू होसियार, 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 युवा बेच्न पाइँदैन। नेपाली अनुहारमा विदेशी एजेन्टहरू होसियार, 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 नेपाली अनुहारमा विदेशी एजेन्टहरू होसियार, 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 भ्रष्टाचार सम्बन्धी 5 वर्षीय अभियान खारेज गर।
तर यस अभियानमा मैले यसका विविध धर्म संस्कृति नागरिक बचाउका अभियन्ता दुर्गा प्रसाईज्यूलाई देखिनँ। मलाई लाग्छ, मेरो यो व्यक्तिगत सोच हो, भनाइ हो, जबसम्म यस्ता आन्दोलनमा दुर्गा प्रसाईज्यूको उपस्थित हुँदैन तबसम्म यो देशमा यस्ता साना आन्दोलनले कुनै फरक पर्दैन। आजको महाशक्ति भनेकै नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईज्यू हो। यदि दुर्गा प्रसाईज्यू यहाँ उपस्थित हुने हो भने यहाँको महलै अर्को हुने थियो। सायद तपाईँहरूले देखिहाल्नु होला, केही दिन अगाडि एयरपोर्टमा उहाँको सवारी हुँदा मात्रै योभन्दा हजारौँ गुणा बढी भिड थियो। तर जे होस्, यो युवाको शक्ति हो। उहाँहरूले किन बोलाउनु भएन, किन सहमति र के कारण भएन, यो आफैमा केही कुरा लुकेको होला अथवा व्यक्तिगत समझदारी एक आपसमा हुन नसकेको होला। त्यो मबाट भिन्न भएको कुरा हो। तर जे जति छ यो युवाको आवाज हो। यो राज्यले यस्ता आवाजहरूलाई कहिले सुनिदिने हो? यो सुन्नै पर्छ। यदि राज्यले यस्ता आवाजहरू नसुनिदिने हो भने भोलि यही आवाजले आगोलाई एउटा सानो झिल्का भए पुग्छ डढेलो लाउनलाई। त्यसैले यो सानो आगो त सल्किसकेको छ, हेर्दै जाउँ कसरी हुन्छ। बङ्गलादेशमा पनि मैले राम्रोसँग हेरिरहेको थिएँ। बङ्गलादेशमा पनि जब आन्दोलन सुरु भयो त्यस बेला केही सङ्ख्यामा, योभन्दा पनि सानो सङ्ख्यामा चाहिँ आवाज निस्किराखेको थियो। तर केही महिनामै, त्यो केही दिनमै त्यो कसरी परिणत हुन गयो तपाईँहरूले देखिराख्नु भएको छ। यसै नै यो नहोला भन्न सकिँदैन। आज धर्म विरुद्धको अत्याचार, भ्रष्ट विरुद्धको अत्याचार, जसले बिजुलीको पैसा तिर्नुपर्छ भन्दाखेरि लाठी खाने, राज्यको ढुकुटी रित्याउनेहरूको विरुद्धमा बोल्दा लाठी खाने, थुनामा बस्नुपर्ने, यो अराजकता राज्य आफैले निम्ताइराखेको छ, यो कसैले होइन। यसैले यो यस्ता किसिमका राज्यले गरेका अराजकताप्रति जागरण हुनु, जनता जाग्नु, बोल्नु यो गलत होइन, यो सही हो। सहीलाई सही भन्नु हाम्रो नेपालीको कर्तव्य पनि हो।
युवा बेच्न पाइँदैन, दलालहरू होसियार, होसियार, होसियार। कृपया सम्पूर्ण साथीहरू ब्यानरको पछाडि गइदिनु होला। हामी बानेश्वर रेलवे स्टेसन नजिक आइपुगेका छौँ। कृपया साथीहरू हाम्रो यहाँ ब्यानरभन्दा पछाडि गइदिनु होला।
यहाँ अब केही छिनपछि झडप हुने सम्भावना देखिराखेको छु, किनभने यहाँबाट उता निषेधित एरिया हो। निषेधित घेरा तोड्ने आज यहाँका युवाहरूको सोच छ। अब हेर्दै जाउँ यसमा कसरी सुरक्षाकर्मी र युवाहरूको भिडन्त हुन्छ। अन्तिमसम्म हेर्नुहोला र तपाईँले लेखे तपाईँको मनमा लागेका कुराहरू लेख्न नभुल्नु र तपाईँले कहाँबाट हेरिराख्नु भएको छ र कसरी निकालिराख्नु भएको छ, यो सही हो अथवा विषय हो, यसको बारेमा पनि बोलिदिनु होला।
साथीहरू एकछिन एकछिन हामी गाडीभन्दा पछाडि बस्छौँ। हामी संसद भवनको नजिकै आइसकेका छौँ। हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र होइन।
साथीहरू, इन्टरभ्यू दिने समय छँदैछ, कृपया केही समयका लागि चाहिँ ब्यानर पछाडि बसिदिनु होला। हाम्रो आन्दोलन एभरेस्ट होटलमा गएर टुङ्गिन्छ, त्यसपछि हाम्रा वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। तबसम्म तपाईँको जोस जागरले नारा लगाऊ, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्।
कृपया सक्दो सेयर गरिदिनु होला।
एकछिन गाडी रोकिदिनु होला, ब्यानरभन्दा पछाडि आइके बसिदिनु होला अनुरोध गर्न चाहन्छु, किनकि अब हाम्रो उत्तरसम्म जाने समय आइसकेको छ।
सबैजना कृपया ब्यानर पछाडि बसिदिनु होला। अलिकति घामले गर्दा अलिक गाह्रो भएको छ, तर देशका लागि, मुलुकका लागि, यी भ्रष्ट नेताहरूलाई दबाब दिनका लागि आज हामीले थोरै दुःख सह्यौँ र आज अगाडि बढौँ, यी नेताहरूलाई सचेत गरौँ, यो भ्रष्ट व्यवस्था विरुद्ध जागौँ। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नु होला। गाडी एकछिन रोक्नुहोस् साथीहरू, अगाडि आइसक्नु भएको छैन।
ब्यानरको पछाडि ब्यानरको गाडी राख्नु होला। सबै साथीहरू एकछिन एकछिन गाडी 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 बिस्तारै, गाडी बिस्तारै हेर्नुहोस्, गाडी गाडी बिस्तारै हेर्नु
गाडी आउनुहोस्, आउनुहोस्, सबैजना आउनुहोस्, पार्टी पौवामा चौतारामा बसेर हुनेवाला छैन।
गाडी बिस्तारै हेरिदिनु होला। साथीहरू, हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन। हामी उताबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो पार्टीमा रोकिरहनुभएका सुरक्षाकर्मी साथीहरूलाई कृपया हाम्रो बाटोलाई खाली गरिदिनु होला, किनकि यो आवाज, यो जनमानस, यो जनताको आवाज, यो जनताको आन्दोलन अब एभरेस्ट होटलसम्म मात्र पुग्नेवाला छैन। एभरेस्ट होटल काटेर संसद भवन जहाँ यी देशका भ्रष्टाचारी बसिरहेका छन्, लुटेरा पापी बसिरहेका छन्, त्यहाँसम्म पुग्ने हाम्रो आन्दोलन छ।
आक्रोश र भिड हेर्नुहोस्।
यसर्थ गाडी गाडी बिस्तारै अगाडि हेरिदिनु होला, कृपया गाडी बिस्तारै हेरिदिनु होला।
साथीहरू, सबैजना एकजुट भएर अगाडि बढौँ, एकजुट भएर नारा लगाऊ, युवाहरू जाग्दैछन्,
जाग्दैछन्, जाग्दैछन्।
होइन, तपाईँहरूले नेताहरू भाग्दैछन् भन्नु पर्यो। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्।
एकछिन एकछिन साथी हो, हामी एकदमै धैर्यवान भएर हामी हाम्रो लडाइँ राज्यसँग हो, हाम्रो लडाइँ अरू कसैसँग हो एउटा व्यक्तिगत छ।
यो अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने यो घेरा तोडिन्छ कि तोडिँदैन भन्ने कुरा हो। यहाँ केही क्षणपछि झडप हुने सम्भावना धेरै देखिएको छ।
हाम्रो लडाइँ कहिले पनि सुरक्षाकर्मीसँग हुँदैन र हामी अनुरोध गर्न चाहन्छौँ योबाट सुरक्षाकर्मी साथीहरू, हाम्रो बाटोमा तपाईँहरू नबस्दिनु होला। जे जति ब्यारिकेड लगाइरहेका छन् त्यहाँ माथि बानेश्वरमा, त्यो ब्यारिकेडलाई खुला गरेर हाम्रो बाटोलाई खाली गरिदिनु होला। हामी सबै तयार हो कि होइन? बानेश्वर गएर संसद भवनसम्म जानको लागि तपाईँहरू तयार हो सबैजना? तयार हो? हो, हामी बस्दैनौँ, हामी हट्दैनौँ।
सबैजना एकजुट हौ युवाहरू, कहिलेसम्म सहर बस्ने? यी भ्रष्टाचारी नेताहरूको दमन, यी भ्रष्टाचारी नेताहरूको अन्याय, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूको कुकर्म अब हामीले सहँदैनौँ। त्यही भएर तपाईँहरू चाहिँ यो आलस्य नगरिकन एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो आन्दोलन एभरेस्ट होटल मात्र सीमित हुने छैन। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। भ्रष्टाचार बारे 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर।
भ्रष्टाचार जोगाउनको लागि 5 वर्षसम्म भ्रष्टाचारी नपक्रे चाहिँ यो भ्रष्टाचारको मुद्दा खारेज हुने
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। समग्र
हामी अलिकति लाइनमा अलिकति मिसम्याच भइरहेका छौँ।
भनेको यो अत्यन्तै गैर जिम्मेवारीपूर्वक निर्णय हो,
त्यो ब्यानरभन्दा पछाडि
साथीहरू सबैजना
यो अमान्य निर्णय हो।
पछाडि आइदिनु होला, ब्यानरको पछाडि बस्दिनु होला। ब्यानर चाहिँ बिच भागमा राखौँ र हामी सबैजना ब्यानरको पछाडि लागौँ र आन्दोलन व्यवस्थित देखिनुपर्छ। नेपाली नागरिकको आन्दोलन हो, कसैको आन्दोलन होइन। व्यवस्थित तरिकाले हामी राज्यको विरुद्धमा लाग्नेछौँ भन्ने राम्रो सन्देश पनि हो। हाम्रो आन्दोलन कुनै अराजकताको आन्दोलन होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। तथापि राज्यले हामीलाई विभिन्न क्रममा दमन गरिरहेको छ। यो दमन चाहिँ प्रहरीले गर्छ। प्रहरीलाई हामी अनुरोध गरिरहेका छौँ, यहीँबाट अनुरोध गरिरहेका छौँ, हामी तपाईँसँगको लडाइँ।
हामी तपाईँसँगको लडाइँ हुँदै होइन। कृपया प्रहरी साथीहरू हाम्रो बाटो खाली गरिदिनु होला।
पछाडिको साथीहरू भन्नुहोस्, नेपाल आमाको, नेपाल आमाको। सबैजना ब्यानर पछाडि बसिदिनु होला। अब हामी हाम्रो गन्तव्यसम्म पुग्न आँटेका छौँ। मिडियाका साथीहरू पनि एभरेस्ट होटलमा पुगेपछि अन्तर्वार्ता लिनुहोस्। कृपया यहाँ चाहिँ अलिकति नगरिदिनुहोस् भन्न विनम्र अनुरोध छ।
गाडी गाडीलाई छोडिदिनु होला अगाडि गाडीको बाटो।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्,
नेताहरू भाग्दैछन्।
भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
भ्रष्टहरू बस्ने संसद भवन जान दे, भ्रष्टहरू बस्ने संसद भवन जान दे,
दर्शकवृन्द, अब नजिकै आइपुगेको छ संसद भवनको अगाडि, जहाँ चाहिँ प्रवेश निषेध छ।
भ्रष्टहरू बस्ने संसद भवन जान दे। हाम्रो बाटो खाली गर,
अब हेर्दै जाउँ यहाँ कसरी चाहिँ घेरा तोडिन्छ।
हाम्रो बाटो खाली गर। भ्रष्टहरू बस्ने संसद भवन जान दे, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। भ्रष्टहरू बस्ने संसद भवन जान दे। हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। हामीलाई थाक्ने छुट छैन, हामीलाई थाक्ने छुट छैन। हाम्रो बाटो खाली गर। कृपया अगाडिका साथीहरू, कृपया मिडियाकर्मी साथीहरू गाडीको लागि
पत्रकार साथीहरू, तपाईँहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरिरहेको छु, एभरेस्ट होटलमा पुगेपछि अन्तर्वार्ता लिनु होला।
बस्न चाहन्छु मैले।
तपाईँहरूको कारणले गर्दा हेर्नुहोस् त यहाँ भिड जताभावी फैलिरहेको छ।
हामी सबैजना सम्मिलित भएर, हामी सबैजना
पत्रकार मित्रहरूलाई म फेरि विनम्र अनुरोध गर्न चाहन्छु, इन्टरभ्यू एकछिनमा लिनुहोला, र्यालीलाई बिथोल्ने काम नगरिदिनु होला।
एकछिन
सबैजना ब्यानर पछाडि गएर नारा लगाउँदै अगाडि बढ्नुहोस्। नेपाल आमाको, नेपाल आमाको, भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वित्तीय क्षेत्रका पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
वित्तीय क्षेत्रका पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
युवाहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर, युवाहरूले स्वदेशमै रोजगारीको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर।
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर।
खारेज गर।
5 सालमा विद्युत बक्यौता रकम असुल गर, 5 सालमा विद्युत बक्यौता रकम असुल गर। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर।
गठन गर, गठन गर।
हामीहरूलाई हेर्नुहोस्, एभरेस्ट होटलसम्म पनि जान दिएको छैन।
अब झडप हुनेवाला छ दर्शकवृन्द, हेर्नु होला यहाँ प्रहरी र आन्दोलनकारी युवाहरूको चाहिँ कसरी झडप हुँदैछ।
स्वतन्त्र मात्र नभएर शक्तिशाली पूर्ण स्वायत्त प्राप्त नागरिक आयोग गठन गर। हाम्रो साथीहरू हामीलाई एभरेस्ट होटलसम्म पनि जान नदिने प्रपञ्च भइरहेको छ। सबैजना एकजुट हुनुहोस्, सबैजना एकजुट हुनुहोस्।
हाम्रो बाटो खाली गरिदिनु होला, हाम्रो बाटो खाली गरिदिनु होला। हामी तपाईँसँग कुनै पनि
तपाईँहरू यसैको ठिकै अर्को दोस्रो भागमा हेर्नु होला, यसमा चाहिँ घेरा तोडिएको देखाइँदैछ।
हाम्रो साथ दिनु होला, किनकि